हेलो, नमस्ते अनि छड्के सलाम। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी फेरि पनि। आज हेर्दै हुनुहुन्छ TV Today and this is the program छड्के सलाम, which comes every day 4 to 5, त्यो पनि तपाईँहरू समक्ष लाइभ। र हामी छौँ तपाईँहरूको साथमा सृष्टि
अनि कर्म।
हामी छौँ र सदा चाहिँ आज पनि एउटा टपिक लिएर उपस्थित भएका छौँ र अबको 1 घन्टा होइन कि 5 बजीसम्म तपाईँहरूको साथमा निकै रमाइलो ब्युटिफुल म्युजिक भिडियोको साथसाथमा तपाईँहरूसँग कुराकानी गर्नको लागि हामी एकदमै तयार तम तयारका साथ आइसकेका छौँ। तसर्थ अबको 1 घन्टा हामीसँग रहनुहोला भन्दै आजको टपिकतिर लाग्न चाहन्छौँ हामी। म आफै भन्छु है त। र आजको टपिक रहेको छ तपाईँ कतिको सहयोगी हुनुहुन्छ र अहिलेसम्म तपाईँले बिर्सिनै नसक्ने अथवा भनौँ न याद आइराख्ने सहयोग कसलाई गर्नुभएको छ र सहयोगी व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ। आजको यो टपिक रहेको छ हेल्प, हैन। यो टपिकमा रहेर कुराकानी गर्नको लागि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ।
एन्ड कल गर्नको लागि हाम्रो नम्बर रहेको छ 4990673, जुन तपाईँको टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहन्छ होल 1 आवरको लागि। So you can call us up, call गर्नुहोस् अनि आज हामी सहयोगको विषयमा रहेर कुराकानी गर्नेछौँ।
यो सहयोगको विषयमा कुराकानी गर्न तपाईँले कल गर्दै गर्नुहोस् भनेर हामीले भनिहाल्यौँ। सो आजको यो कार्यक्रम छड्के सलामलाई हामी उद्घाटन गर्न चाहन्छौँ यो पहिलो म्युजिक भिडियोबाट। So check this out.
एकान्तमा तिम्रो यादमा सधैँ बस्नेछु तिम्रै सम्झनामा। एकान्तमा तिम्रो यादमा सधैँ बस्नेछु तिम्रै सम्झनामा। भुलेर सारालाई चोखो माया गर्नेछु तिमीलाई। तिमी आऊ या फरक पर्ने छैन, चाहिरहनेछु म तिमीलाई सधैँ। तिमी आऊ या फरक पर्ने छैन, चाहिरहनेछु म तिमीलाई सधैँ। एकान्तमा तिम्रो यादमा।
तिमीलाई हामीले सानैदेखि पालेको हो, तिमी अब आनी बन्नुपर्छ है।
नभुलाइदेऊ पराई ठानी, नबिर्सिदेऊ बिरानो भनी, म त केवल तिम्रो यादमा हुन्छु, म त केवल तिम्रो प्रतीक्षामा छु।
वेल, निकै नै रमाइलो म्युजिक भिडियोपछि फेरि पनि स्वागत छ यहाँहरूलाई कार्यक्रम छड्के सलाम। म सृष्टि अनि कर्म। So you can call us up. Call गर्नको लागि हाम्रो नम्बर रहेको छ 4990673, जुन तपाईँको टेलिभिजन स्क्रिनमा 1 आवरभरि नै डिस्प्ले भइरहन्छ।
सो आज हामी कुरा गर्नेछौँ अबाउट हेल्प होइन, तपाईँले कतिको सहयोग गर्नुहुन्छ अरूलाई होइन। हाम्रो एउटा सानो हेल्पले पनि अरूको लागि त्यो हेल्प चाहिँ एकदमै ठुलो हुनेवाला छ कि। लाइक अब बाटोमा कोही ब्लाइन्ड मान्छे भेट्यो भने होइन, उहाँलाई एउटा बाटो पारी गराइदिन हामीलाई केही ठुलो कुरा त होइन होइन, तर त्यो चाहिँ उहाँको लागि एकदमै निकै नै ठुलो सहयोग हुनेछ। सो सहयोगको भावना चाहिँ सबैले राख्नु पर्दछ I guess.
So कोही साथी हुनुहुन्छ आजको कार्यक्रमको पहिलो कलर, उहाँलाई हामी स्वागत गरौँ कार्यक्रम छड्के सलाममा।
स्वागत गर्छौँ।
हेलो हेलो
हेलो,
हेलो नमस्ते छड्के सलाम।
नमस्कार, छड्के सलाम।
छड्के सलाम, तपाईँको आवाज सानो आयो।
म त ठुलो स्वरले बोल्दछु।
ठुलो स्वरले बोल्दै हुनुहुन्छ है।
ओके, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म कालो पुलबाट अमन खान।
ए
ओके, कालो पुलबाट हाम्रो रेगुलर कलर हुनुहुन्छ। सन्चै हुनुहुन्छ?
एकदम सन्चो छु तपाईँहरूलाई।
हामीलाई पनि एकदम सन्चै छ,
एकदम सन्चै छ अमनजी, तपाईँलाई फेरि आज कार्यक्रम स्वागत छ।
आज चाहिँ के कर्म ब्रोलाई कुल देखाएको छ नि त।
स्वागत छ।
अनि के गर्नुभयो आज दिनभरि?
आज दिनभरि यतिकै घरमै रेस्ट गरेर बस्या हो है, खासै कहीँ गइएन भन्नु पऱ्यो।
हजुर, ओके।
ल ठिक छ।
अनि राति कतै जाने प्लान छैन अब?
छैन, अब आज मजाले खाना बनाउने हो है, मजाले खाने हो।
हजुर,
आज एउटा प्रोग्राम आउँदैछ, त्यो प्रोग्राम हेर्ने हो, मजाले बस्ने हो।
आफै आफै बनाउने हो खाना?
सेल्फ कुकिङ हो नि म त।
ए हो र, सेल्फ कुक।
वाह, कस्तो रमाइलो। के के पकाउनुहुन्छ?
ए म सबै पकाइदिन्छु।
सब पकाउनुहुन्छ? हामी टेस्ट गर्न आउनुपर्छ जस्तै छ।
सबैभन्दा मिठो बनाउने तरकारी चाहिँ कुन हो?
होइन, मेरो अकुपेसन नै कुकिङ हो नि त।
सबैभन्दा मिठो बनाउने तरकारी कुन हो?
मैले चिकन बटर मसला, चिकन बटर मसला।
हजुर, अहो, Chicken butter masala.
Chicken butter masala.
ए तिनवटा चिज एकैचोटि बनाउनुहुन्छ?
कहाँ तिनीहरू चिज सबै मिसाएपछि बन्ने चिजको नाम पो त्यो हो त।
ए चिकन बटर मसला एउटै हो?
हजुर
ओके,
ल ठिकै छ। अमन खानजी कहिले बोलाउनु त अब हामी दुईजनालाई?
हजुर,
अनि
त्यही त,
ए चाँडै चाँडै बोलाइहाल्छु नि।
होइन स्टुडियोमा आए पनि एकदमै स्वागत छ।
ल है, टाइम मिलाउनु पऱ्यो। अब यतै आउनुहुन्छ भने त हामी भाँडाकुँडा जमाउनु पऱ्यो होइन?
एकदम मलाई पनि एकदम भेट्नु मन छ तपाईँहरूलाई है।
हो र?
हो त।
यो जानु अघि एकचोटि भेट्नु पर्ला भन्ने सोचमा छु।
ओके ल ठिकै छ। अब तपाईँको हातबाट पकाएको हामी खाना आतुर छौँ, कुनै दिन त्यस्तो मौका पनि भेट्ला अमनजी होइन?
Sure sure, why not.
So आजको टपिकतिर जाउँ, शीर्षकतिर जाउँ। के छ हेल्पको विषयमा तपाईँको भनाइ?
अब सहयोग भनेको, सहयोगको भावना भनेको एकअर्कामा हुनुपर्छ होइन। एउटा व्यक्तिगत सहयोगदेखि लिएर एउटा पारिवारिक सहयोगदेखि लिएर एउटा सामाजिक
हजुर हजुर
अमनजी अलिकति ठुलो स्वर प्लिज।
सहयोगदेखि लिएर सबै हुनुपर्छ होइन।
हजुर हजुर अनि
हजुर, अब म मेरो सेल्फ कुरा गर्दा म एकदमै सहयोगी छु होइन।
हजुर
अब इभन मैले सहयोग गर्नुपर्छ भन्दाखेरि मैले अहिलेसम्म अब 40 चोटि मैले ब्लड डोनेसन गरिसकेको छु, त्यो पनि एउटा सहयोगै हो होइन।
हजुर
हजुर
र अहिलेसम्म गरेको सबभन्दा ठुलो सहयोग भन्दा चाहिँ लगभग 6-7 वर्ष अगाडि चाहिँ मेरो एउटा साथी चाहिँ सुन्दर जलमा एउटा एक्सिडेन्ट भएको थियो होइन।
ए हजुर,
हजुर।
स्विमिङ गर्ने क्रममा डाइभ हान्दा चाहिँ उसको स्पाइनल कर्ड इन्जुरी भएर चाहिँ ऊ 3 महिना प्यारालाइज भएको थियो होइन।
सो स्याड। अनि
र 3 महिनासम्म मैले उसको यति स्याहार सुसार गरेँ, आखिर ऊ रहन त रहेन यो संसारमा होइन।
अनि
तर 3 महिनासम्म हामीले यति मैले स्पेसली मैले चाहिँ उसलाई यति स्याहार सुसार गरेँ, उसले मलाई अन्तिम अन्तिम अवस्थामा पनि भनेको थियो कि त जस्तो साथी पाएर म एकदम धन्य भएको छु भनेर भनेको थियो उसले मलाई होइन। अहिलेसम्म गरेको मैले सबैभन्दा ठुलो सहयोग चाहिँ त्यही जस्तो लाग्छ कि मलाई।
ओके, अब त्यही त सुनेर त हामी एकदम स्याड भयौँ होइन, तर पनि सहयोग गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो हामीलाई।
ओके, निकै नै राम्रो सहयोग थियो त्यो चाहिँ। एक्ज्याक्टली, एकदमै।
एनिवे उहाँ
हजुर, तर त्यति बेलामा होइन यस्तो यस्तो हुन्छ कि जस्तै सहयोग गर्ने भावनाले जो अगाडि बढ्छ उहाँहरूले सहयोग गर्नुहुन्छ भने ठिक छ, तर त्यति बेलामा 2-3 जना साथीहरूले चाहिँ सहयोग गर्छु भनेर इभन त्यति बेला म कलेक्सन गर्थेँ म पैसाहरू औषधिहरूको लागि होइन, म आफूले पनि जुटिरहेको थिएँ र आफूले पनि सेल्फ खर्च त्यसमा राखिरहेको थिएँ। तर 2-3 जना साथीहरूले चाहिँ सहयोग गर्छु, भोलि पैसा ल्याइदिन्छु, औषधि किन्न यताउति भनेर चाहिँ उहाँहरू पन्छिदिनु भयो कि होइन।
हजुर
ओहो
हजुर
यदि तपाईँ सच्चा मनले यदि कसैलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ आत्नुहोस्, पक्कै तपाईँले जति चाहनु भएको छ त्यति नभए नि एउटा सानो रकमले पनि कसैलाई सहयोग पुग्न सक्छ। एउटा सानो आफूले भनौँ न अघि सृष्टिजीले भन्नुभयो कि होइन, जस्तै एउटा अन्धोलाई चाहिँ रोड क्रस गराउने या भनौँ न एउटा मैले एउटा भनौँ न एउटा ब्लाइन्ड मान्छेलाई मैले शिवरात्रिको बेलामा पुरा पशुपति परिसर घुमाइदिएको छु, त्यो पनि एउटा सहयोग हो होइन। यदि भित्र मनदेखि चाहनुहुन्छ कसैलाई सहयोग गर्नलाई चाहनुहुन्छ भने अभियसली त्यो सहयोगमा भगवान्ले साथ दिनुहुन्छ क्या।
यस यस
एक्ज्याक्टली होइन। अनि सहयोग गरेपछि हामीले इन फेभर रिटर्नमा चाहिँ केही एक्सपेक्ट गर्नु हुँदैन होइन त?
हजुर,
त्यही त। ओके ल, तपाईँले आफ्नो ओपिनियन राख्नुभयो, धेरै धेरै धन्यवाद यहाँलाई, कार्यक्रममा सहभागी भइदिनु भयो। सो आज पनि कसलाई छड्के सलाम भन्न चाहनुहुन्छ?
छड्के सलाम भन्नुपर्दा स्पेसल्ली छड्के सलाम भन्ने प्रोग्राम आइरहेको छ हाम्रो टिभी टुडेमा लाइभ होइन, 4 to 5 live भने जस्तै होइन। र पक्कै पनि नयाँ नयाँ प्रोग्राम जस्तो लाग्छ मलाई पनि।
हजुर,
आज हेल्पको कुरा भइरहेको छ, पक्कै पनि छड्के सलामको होल युनिटलाई तपाईँ हामी जस्तो कलरहरूको पनि सहयोग छ। प्लिज आज टपिकसँग सहयोग छ, सबै मिलेर सहयोग गरौँ छड्के सलामलाई भन्दै छड्के सलामको होल युनिटलाई र स्पेसली हाम्रो फोन उठाउनु दाइले
बाई बाई, छड्के
छड्के सलाम।
मिठो मिठो स्वर बोल्नुहुन्छ है।
सलाम। Well, he was Aman Khan all the way from Kalopul है। निकै नै रमाइलो कुरा गर्नुहुन्छ उहाँले सधैँ पनि होइन। सो यसरी नै कल गर्दै गर्नुहोस्। कल गर्नुको लागि
कल गर्नको लागि नम्बर फेरि नम्बर झुके क्या तिमी?
कल गर्नको लागि हाम्रो नम्बर रहेको छ 4990673, जुन तपाईँको टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहन्छ। सो कल गर्दै गर्नुहोस्। अनि आज हामी कुरा गर्नेछौँ हेल्पको बारेमा होइन?
यस, अब सहयोगको विषयमा कुराकानी गर्नु पर्दाखेरि अब हाम्रो प्रत्येक दर्शकवृन्दहरूसँग पनि तपाईँहरूसँग पनि सहयोगको भावना त जो कोहीसँग पनि हुन्छ, यहाँहरूसँग पनि हुन्छ, हामीसँग पनि छ होइन। तर हामीले यस्तो सहयोग गरेका हुन्छौँ कि जुन सहयोगले गर्दाखेरि कोही साथीहरूको चाहिँ ठुलो समस्या टरेको हुन्छ होइन। त्यस्तो खालको समस्या तपाईँहरूले गर्नुभएको छ कि के अरे सहयोग अहिलेसम्म गर्नुभएको छ कि छैन, उहाँहरूलाई तपाईँलाई त्यस्तो याद छ कि छैन? र सृष्टि मलाई लाग्छ जस्तै सहयोग गरेपछि याद गरिराख्नुपर्छ भन्ने पनि छैन, किनभने हामीले जब सहयोग गऱ्यौँ र याद राख्यौँ भने चाहिँ त्यसको इन्स्टेडमा त्यसको बदलामा चाहिँ हामीलाई केही चाहिरहेको हो कि जस्तो फिल हुन्छ नि होइन।
फिल हुन्छ, त्यही त।
त्यसैले सहयोगको याद चाहिँ हामी राख्न त राख्छौँ, तर केही चाहिन्छ भनेर चाहिँ राख्नु भएन होइन।
भएन, सेवा नै सबैभन्दा ठुलो धर्म हो होइन।
एकदम।
त्यही भएर एकदमै राम्रो सहयोग गर्नु होला सबैजनालाई होइन। इन रिटर्न चाहिँ केही एक्सपेक्ट नगर्नु होला, किनभने हामीले एकअर्कालाई सहयोग गरेपछि होइन आफूलाई अप्ठ्यारो पर्दा कोही न कोही त अवश्य भेटिन्छ होइन। सो यसरी सहयोग गर्नु सबैजनालाई, एउटा सानो हेल्पले पनि हुन्छ नि कसैको ठुलो समस्या टर्नेछ।
त्यही त।
सो यसको विषयमा कुराकानी
सो तपाईँ हामी नेपाली दाजुभाइ एकले अर्कालाई सहयोग गर्यो भने हातेमालो हात समात्दै माथि माथि भनेको मतलब अब सबै कुराहरू राम्रो हुँदै जान्छ होइन। सो कोही साथी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ हामी फटाफट। हेलो,
नमस्ते एन्ड छड्के सलाम।
नमस्ते एन्ड छड्के सलाम।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सोनपरी।
ओके सोनपरीजी, सन्चै हुनुहुन्छ?
सन्चै छु।
के गर्नुभयो आज दिनभरि?
त्यही त,
आज पनि खासै केही पनि छैन नयाँ त।
झनै 24 घन्टा तपाईँसँग कुराकानी गर्नु पाएको छैन नि, त्यही भएर नि। 24 घन्टा त हो नि होइन?
24 घन्टै भयो।
त्यही त भने हिजो 4 बजीदेखि आज 4 बजीसम्म कुरै गर्न नपाएको हुनाले तपाईँसँग फेरि कुराकानी गर्ने मौका पायौँ, एकदमै धन्य छौँ हामी।
हजुर।
अनि खाजा भयो त सोनपरी चाहिँ?
भइसक्यो।
केही सुनिएन त। खाजा भयो? ए भइसक्यो।
अनि लोमसको हालखबर के छ?
हजुर,
लोमसको हालखबर चाहिँ के छ?
लोमस त निदाइरहेको छ।
ओके, अब सोनपरीजी तपाईँको आवाजले नै बताउँछ तपाईँले धेरैलाई सहयोग गरेको हो कि भन्ने चाहिँ होइन। के छ सहयोगको विषयमा तपाईँको भनाइ के छ?
हेल्प भन्ने कुरा सबैलाई गर्नुपर्छ होइन, तर कसैले पनि हेल्प गरेको अनुसार बेनिफिट खोज्ने तरिकाले हेल्प गर्नु त्यो नराम्रो हो। बरु त्यसरी बेनिफिट अथवा प्रोफिट आफूलाई के हुन्छ त्यसलाई हेल्प गर्दा भनेर त्यस्तो सोचेर हेल्प गर्छ भने प्लिज हेल्प गर्न हात अगाडि नै नबढाउनु भन्न चाहन्छु होइन। अनि मैले अब कसलाई हेल्प गरेँ गरिनँ त्यो म आफूलाई पनि थाहा छैन, किनभने मैले गरेको कतिपय हेल्प म आफूलाई थाहा हुँदैन, म चाहिँ आफूले जानेको कुरा सिकाइदिएको त हो नि, भनेको त हो नि भने जस्तो आफूलाई लाग्छ नि, तर त्यो हासिल गर्ने मान्छेलाई ठुलो पनि हुनसक्छ होइन। र त्यही भएर मैले कसैलाई हेल्प गरेँ होला सायद होइन, तर मलाई थाहा छैन कुन अर्थमा कसरी हेल्प गरेँ होला भन्ने कुरा चाहिँ। तर अब सानातिना हेल्पको कुरा अब त्यो के अरे यो ब्लाइन्ड मान्छेहरूलाई दृष्टिविहीनलाई बाटो क्रस गराउने अथवा भर्याङबाट त्यो ओह्राल्ने हुन्छ नि, त्यो त मैले पनि अलिअलि गरेँ होइन। तर त्यस्तै हो, खासै मैले हेल्प नै भनेर पुरा चाहिँ गरेको छैन।
सो एकदमै राम्रो कुरा गर्नुभयो सोनपरीजी, खुसी लाग्यो। र अब बज्ने म्युजिक भिडियो को कसको लागि सेयर गर्न चाहनुहुन्छ?
फर्स्ट अफ अल हजुर कर्मा दाईको लागि, अनि त्यस पछाडि सृष्टिजीको लागि, अनि त्यस पछाडि मेरो प्यारो छोरा लोमस निदाइरहेछ, लोमसको लागि होइन। बिउज्यो भने त उसले को अङ्कलसँग कुरा गरे, को अङ्कलसँग कुरा गरे भनिहाल्छ क्या फेरि होइन। अनि त्यसपछि लोमसको लागि, अनि त्यस पछाडि मेरो हस्बेन्डको लागि र जति पनि मलाई सोनपरी भन्ने चिन्नुहुन्छ उहाँ सम्पूर्णलाई छड्के सलाम र हेल्प गर्ने सम्पूर्ण साथीहरूलाई thank you so much भन्न चाहन्छु। त्यति नै हो है त। Okay, bye bye.
Bye bye, छड्के सलाम।
यस, सोनपरी साँखु। अनि सोनपरीले भनेको जस्तै, उहाँहरूले भन्नुभएको जस्तै
एक्ज्याक्टली
जानेको कुरा सिकाउनु नै एउटा सहयोग हो होइन। त्यसैले तपाईँ आफूले जानेको कुरा अरूलाई सिकाउनको लागि कतिको उत्सुकता हुनुहुन्छ, उत्सुक हुनुहुन्छ होइन। अनि त्यसपछि यसरी सहयोग गर्न कतिको मन पराउनुहुन्छ, यो विषय नै रहेको छ आजको। अर्को एकजना कलर लिन्छौँ हामी, त्यसपछि म्युजिक भिडियोतर्फ लाग्नेछौँ। र कल गर्नुहोला हामीलाई, डिस्प्लेमा तपाईँले नम्बर देखिरहनु भएको छ। सहयोगको विषयमा आज हामी कुराकानी गर्दैछौँ। कार्यक्रम छड्के सलाम
live every day 4 to 5 with me Srishti अनि कर्मा है। कल गर्दै गर्नुहोस् होइन। वान्स अगेन नम्बर रहेको छ 4990673, जुन तपाईँको टेलिभिजनमा डिस्प्ले भइ नै रहन्छ। सो कल गर्नुहोस् अनि आजको टपिकमा रहेर हामी अवश्य पनि कुरा गर्ने नै छौँ।
सो आजको टपिक भनेपछि अवश्य सहयोग होइन, निकै नै हुन्छ नि गर्नुपर्ने कुरा हो कि यो भन्छ, मान्छे भएर जन्मेपछि एकअर्कालाई सहयोग त अवश्य गर्नुपर्छ होइन।
एकदम एकदम। तर कतिपय मान्छेहरूले चाहिँ आफूले जानेको कुरा अरूलाई सेयर गर्न चाहँदैन, आफूले जानेको कुरा सिकाउन चाहँदैन, किनभने मभन्दा त्यो जान्ने हुन्छ कि भनेर होइन।
एक्ज्याक्टली, चाहँदैन।
सहयोग त्यो पनि त हो नि, आफूले जानेको कुरा कसैलाई सिकाउनु त्यो पनि त्यो सहयोग हो होइन।
त्यही त, सहयोग हो एकदमै।
त्यसैले यस्तो कुराहरू तपाईँ आफूमा जति ट्यालेन्ट छ त्यो अरूलाई सेयर गर्न चाहनुहुन्छ या हुन्न होइन, सहयोग कतिको गर्न चाहनुहुन्छ, यो कुरा आज हामी गर्दैछौँ छड्के सलाममा। कोही साथी हुनुहुन्छ लाइनमा?
हेलो।
हेलो, सो उहाँको आवाज हामीले सुनिरहेको छैनौँ। हेलो, अलिकति ठुलो स्वरमा बोलिदिनु पर्यो साथी।
हेलो, हजुर नमस्कार, छड्के सलाम।
हजुर, कहाँबाट को बोल्नुभयो? नमस्कार, छड्के सलाम।
ओके, उहाँको साउन्ड एकदम सानो आएको भएर फोन कट भइहाल्यो है। सो केही छैन, कल गर्दै गर्नुहोस् होइन, हामी एक घन्टा अवधिभर तपाईँहरूसँग हुने नै छौँ। And we are talking about help होइन, हेल्प सबैलाई गर्नुपर्छ, यसको विषयमा कुराकानी गर्ने नै छौँ।
यस,
सो
र कल गर्दाखेरि यहाँले अब मोबाइलबाट भयो नेटवर्क आउने ठाउँबाट गर्नु पऱ्यो, अब त्यसै टेलिभिजन म्युट गर्नु पऱ्यो, दुई चारवटा हाम्रो रुल्स पनि छ नि त होइन।
साथै कल गर्दा टेलिभिजन भल्युम पनि म्युट गर्नु पर्यो।
यो रुल्समा रहेर तपाईँले फोन गरिदिनु भयो भने एकदमै राम्रो सुनिन्छ तपाईँको आवाज, र तपाईँको आवाज हामी सुन्न एकदम आतुर छौँ।
एक्ज्याक्टली।
कोही साथी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते, छड्के सलाम।
हेलो, नमस्ते, छड्के सलाम।
उत्सुकता, how are you?
को
I am fine. तपाईँहरू?
मैले चिनिहालेँ।
के नाम हजुर? को बोल्नुभयो हजुर?
खै म त को बोला को बोला।
उत्सुकता
उत्सुकता?
या,
या उत्सुकता फ्रम
फ्रम सुकेधारा।
सुकेधारा।
सुकेधारा। ओके, सन्चै छ उत्सुकता?
झकास तपाईँहरू?
धाराको नामै नराख्नु पर्ला जस्तो, पानी आउँदैन होला त्यहाँबाट,
हजुर,
धारा नै हटाइदिनु पर्ला जस्तो, पानी आउँदैन है।
होइन, यहाँ झन् सुकेधारा मात्रै रहेछ, पानी चाहिँ एकदम आउँदो रहेछ।
ओके
अनि त किन सुकेधारा राखेको त अनि?
I don't know.
हो र?
हो नि,
ओके, अनि
अब टन्न पानी धारा राख्नुपर्ने क्या खास है, त्यो
त्यही त है।
त्यही त एक्ज्याक्टली,
त सुके धारा भन्छ। अनि हामी चाहिँ अहिले नि ए त्यहाँ त पानी आउँदैन होला यस्तो फिल हुन्छ कि।
पानी आउँदैन त्यही त।
एउटा क्याम्पेन स्टार्ट गरौँ न त यही सोबाट।
ए उत्सुकता चाहिँ कति उत्सुकता सहित बोल्नु भएको छ तपाईँ है। आज स्कुल जानुभयो कि भ्याकेसन हो क्या अरे आज?
भेकेसन।
भ्याकेसन होला,
यस, आज कहाँ घुम्नु जानुभयो त आज?
म कहीँ गइनँ।
कहीँ गएन, दिनभरि के गर्नुभयो त?
It's not like केही पनि गरिनँ पनि, कहीँ गइनँ पनि, just I did some of my homework.
अनि हाम्रो सो आउँछ भनेर थाहा थियो यहाँले, अनि रेडी भएर बसिरहनु भएको थियो होइन?
Yeah.
या
मनपर्छ हाम्रो so?
Oh yes, second time I'm watching it and I'm loving it must say.
So दुईजना मध्येमा को मन पऱ्यो त अनि?
ओके,
म मन पर्यो दुईजना मध्ये।
ऊ आफै भन्नुभयो, क्लेभर एन्सर एकदमै एकदमै।
ओहो, साह्रै बाठी, साह्रै बाठी, ओहो हो हो है,
Thank you. त्यही त।
त्यही त।
त्यही त।
अनि उत्सुकता, अब आजको टपिकमा कुराकानी गरौँ है त।
ल
ओके.
अब तपाईँले होइन हेल्प त धेरैलाई गर्नुभएको होला होइन, सो तपाईँको हेल्पको बारेमा what is opinion?
I guess help is something that त्यो हुन्छ नि, म गर्छु भनेर हुँदैन कि, it should be self, it should be like जस्तो अनकन्डिसनल लभको बारेमा कुरा गर्छौँ, विदाउट एनी एक्सपेक्टेसन, त्यस्तै गरी हुनुपर्छ help. And I have found that help भन्ने बित्तिकै मान्छेहरूले चाहिँ इकोनोमिकल वेमा मात्रै लिइरहेको हुन्छन्, but help is not just economic, it should be physical, it should be mental, it should be spiritual, then only it can be called as a help.
Okay.
And हुन्छ नि, हाम्रो एउटा सानो हेल्पले पनि we can make many of
सक्यो।
उत्सुकता,
the people smile.
उत्सुकता, अलिकति ठुलो स्वर प्लिज।
हजुर, म ठुलो भन्दा नि ठुलो स्वरले बोलिरहेको छु, अब कति बोल्नु म?
ओके,
ओके, तपाईँले राम्रै कुरा गर्नुभयो, राम्रै कुरा गर्नुभयो होइन।
तपाईँहरूले सुन्ने भएको छैन, I can say that.
so अब हेल्प गर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
what is the message होइन, अरूलाई पनि हेल्प गर्नुहोस् भन्नको लागि,
Help गर्ने, हेल्प गर्नु हुने। हजुर,
अरू साथीहरूलाई होइन, जसले सो हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई होइन, अरूलाई हेल्प गर्नुहोस् भनेर चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
those who are helping, I just want to request them, keep helping, because हाम्रो एउटा सानो हेल्पले पनि we can make others smile and we can never buy
Yes,
exactly.
anyone's happiness.
that's true.
So yes, keep up your good work.
okay Okay, अनि अब कसलाई छड्के सलाम भन्ने त हाम्रो सोबाट?
Alright, so अब छड्के सलाम को कसलाई भन्ने त?
Okay, so Chharke Salam to all the helpers of the world and to both of you.
Okay, thank you Utsukta, keep calling है त, बाई बाई।
छड्के सलाम।
छड्के सलाम।
Bye bye, take care.
Alright, उत्सुकता चाहिँ हुनुहुन्थ्यो फ्रम सुकेधारा।
सुकेधारा
सो अब भने चाहिँ कार्यक्रममा अर्को एउटा म्युजिक भिडियो यहाँहरूको लागि राख्न चाहन्छौँ हामी। हेर्दै गर्नुहोला टिभी टुडे र हामी त्यसपछि फेरि उपस्थित हुने नै छौँ।
आउने नै छौँ,
So stay tuned.
stay tuned.
गागरीमा पानी हजुर ठेकीमा मुई छ। ओइ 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 गागरीमा पानी हजुर ठेकीमा मुई छ। गागरीमा पानी हजुर ठेकीमा मुई छ। यो ज्यानलाई हेरिदिने कोही छ कि छैन, माया चोखो छ। यो ज्यानलाई एउटी त लाने धोको छ। यो ज्यानलाई एउटी त लाने धोको छ। गागरीको पानी छल्कियो जवानी, ओ गागरीको पानी छल्कियो जवानी, लाने भयो यो ज्यानले जाने कि नजाने, जाने कि नजाने। गागरीमा पानी हजुर ठेकीमा मुई छ। यो ज्यानलाई हेरिदिने कोही छ कि छैन, माया चोखो छ। यो ज्यानलाई एउटी त लाने धोको छ। यो ज्यानलाई एउटी त लाने धोको छ। हिमाली भेकैमा हिउँ पर्यो लेकैमा, हिमाली भेकैमा हिउँ पर्यो लेकैमा, दिल बस्यो कान्छीको गाजलो आँखैमा, गाजलो आँखैमा। गागरीमा पानी हजुर ठेकीमा मुई छ। यो ज्यानलाई हेरिदिने कोही छ कि छैन, माया चोखो छ। यो ज्यानलाई एउटी त लाने धोको छ। यो ज्यानलाई एउटी त लाने धोको।
ओके, यो ज्यानलाई एउटी त लाने धोको छ बाई उमेश लामा। एकदमै राम्रो म्युजिक भिडियो यहाँहरूको लागि हामीले राख्यौँ। हेर्दै हुनुहुन्छ टिभी टुडेमा कार्यक्रम छड्के सलाम, सृष्टि हामी छौँ तपाईँहरूको साथमा आज पनि रमाइलो टपिकको साथमा, र यो टपिक त रमाइलो अवश्य पनि हो,
छड्के सलाम अनि कर्म। अवश्य रमाइलो भन्दा पनि एकदम इम्पोर्टेन्ट टपिक हो कि लाइफमा होइन, एकदमै चाहिने कुरा हो यो।
इम्पोर्टेन्ट पनि छ।
सो यो विषयमा कुराकानी गर्नको लागि you can call us up. Call गर्नको लागि हाम्रो नम्बर रहेको छ 4990673, जुन तपाईँको टेलिभिजन स्क्रिनमा 1 आवरभरि नै डिस्प्ले हुनेछ होइन। सो कल गर्दै गर्नुहोस्, हामी अवश्य पनि रमाइलो कुराकानी गर्ने नै छौँ।
त्यसैले दर्शकवृन्द, तपाईँहरूको मनमा सहयोग गर्ने भावना कतिको छ, तपाईँले अहिलेसम्म को कसलाई सहयोग गर्नुभयो, कुनै याद छ भने हामीलाई सेयर गर्नुहोला।
कतिको छ
र सहयोगको भावना,
अनि लाइक सबै मान्छेको लागि चाहिँ होइन सहयोग गर्नुपर्छ भनेर एउटा सानो मेसेज दिन सक्नुहुन्छ होइन।
त्यही त, सहयोगको भावना बोक्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ, यो म्यासेज तपाईँहरूले दिन सक्नुहुनेछ। सो कोही साथी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हेलो।
हजुर नमस्कार, छड्के सलाम।
छड्के सलाम।
हजुर नमस्कार, छड्के सर।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म काठमाडौँदेखि पूजा गुरुङ।
पूजाजी, तपाईँको टेलिभिजन भल्युम चाहिँ प्लिज म्युट गरिदिनुहोस् न है।
हाम्रो फोनबाट तपाईँले आवाज सुन्नु भएको छैन? पूजा गुरुङजी हुनुहुन्थ्यो है, all the way काठमाडौँबाट।
फोन काट्यो All the way from Kathmandu रे होइन। So thank you for calling है। अनि पाए पनि thanks for calling.
कुराकानी गर्न नपाए पनि thanks for calling. र यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ, डिस्प्लेमा तपाईँले नम्बर देखिरहनु भएको होला। आज हामी सहयोगको विषयमा कुराकानी गर्दैछौँ, सधैँ आउँछौँ तपाईँहरूको साथमा।
4देखि 5 बजेसम्म कार्यक्रम छड्के सलाम।
5 बजीसम्म। सो अनि कल गर्दाखेरि चाहिँ प्लिज आफ्नो टेलिभिजन भल्युम चाहिँ म्युट गरिदिनु होला है। यो गरेर चाहिँ हामीलाई एकदमै ठुलो सहयोग हुन्छ होइन। लाइक हामीले तपाईँको आवाज क्लियरली सुन्न सक्छ, साथै तपाईँले पनि हाम्रो आवाज क्लियरली सुन्न सक्नुहुन्छ। So please television volume mute गरिदिनु होला, साथै नेटवर्क भएको ठाउँमा गएर हामीलाई कल गरिदिनु होला। सेइङ that we have
नत्र भने हाम्रो कम्युनिकेसन ग्याप हुन्छ। तपाईँले भनेको नि हामीले सुन्दैनौँ, हामीले भनेको तपाईँले सुन्दैनौँ, लास्टमा प्रोग्राम जुर हुन्छ।
हुन्छ हजुर हुन्छ
त्यसैले कल गर्दाखेरि तपाईँले त्यति दुईवटा रुल्स चाहिँ अप्नाइदिनु होला भन्दै आज हामी सहयोगको बारेमा कुराकानी गर्दैछौँ दर्शकवृन्द। त्यसैले तपाईँको पनि त्यस्तो सहयोग गर्ने भावना तपाईँमा छ र तपाईँले गर्नुभएको छ भने तपाईँले हामीसँग सेयर गर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर रमाइलो म्युजिक भिडियो त तपाईँहरूको लागि छँदैछ, हामी पनि छौँ तपाईँहरूसँग गफ गर्नको लागि।
लागि। So we have a caller online, let's welcome. Hello. Phone काट्यो,
उहाँ पनि हिँडिसक्नु भएको छ है, कति हतार हो, नमस्ते नभनिकन गइदिइहाल्ने अनि होइन, त्यति हतार थियो भने त बरु मिस कल मात्रै हान्नु भयो नि हुन्थ्यो
गइदिइहाल्यो। एक्ज्याक्ट होइन होइन, मिस कल चाहिँ प्लिज नहालिदिनु होला।
होइन। अब त्यति हतार रहेछ त उहाँलाई, अनि फोन हेलो भनेर राखिसकेपछि नि फेरि अब उहाँ हिँडिहाल्नुहुन्छ, अनि त्यसपछि त हतारै होला भनेर नि त। किनभने अहिले नेपालको मान्छे प्रायः सबै बिजी छन् होइन, धन्न यो सो चाहिँ हेरिरहनु भएको छ।
बिजी छन्, एकदमै बिजी छन्। धन्न हामीलाई माया गरिदिइरहनु भएको छ। So keep supporting, keep loving our show है।
त्यही त।
यति भन्दै फेरि पनि we have a caller I guess.
एकजनासँग कुराकानी गर्छौँ हामी। हेलो हेलो, नमस्ते,
नमस्ते।
छड्के सलाम।
सलाम।
छड्के सलाम।
उहाँको आवाज सुनिएन।
छड्के सलाम।
के तामाङ भन्नुभएको थियो
हजुर सुनेन, प्लिज ठुलो साउन्डमा।
मैले त सुनिरहेको छु त।
तपाईँले? हाम्रो आवाज सुन्नुभयो है?
सुनिरहेको छु, तर अलिक सानो आवाज आइरहेको छ तपाईँहरूको।
अब
ओके, को बोल्दै हुनुहुन्छ फेरि एकचोटि भन्दिनँ प्लिज।
म पाँचखालबाट हिमाल निश्चल हो।
पाँचखालबाट।
हिमाल निश्चल, अलराइट,
हजुर हजुर।
ओके, स्वागत छ तपाईँलाई कार्यक्रम छड्के सलाममा है।
बल्ल चाहिँ
हस्, धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
त्यही त।
म एकदम सन्चै छु। अनि तपाईँहरू?
अनि त्यही त, हिमालबाट रहेछ तपाईँ, नामै हिमाल निश्चल रहेछ, टाढाबाट आएको फोन सुन्नै गाह्रो भने झन्डै,
एकदमै।
अलिक
धन्न सुनियो लास्टमा चाहिँ। अनि के छ हिमाल निश्चल चाहिँ, खाजा खानुभयो?
खाजा मैले खाइसकेँ दाइ, तपाईँलाई नि खानुभयो कि छैन? के छ खबर? निकै पछि कुरा भयो तपाईँसँग।
हामीले त खाइसक्यौँ, हिजै खाएको,
ओके, अनि आजलाई?
आज खाएको छैनौँ, अब एकछिनमा खानुपर्छ भनेको।
अब एकछिनमा खाने, तपाईँहरूसँग कुरा गर्नु पऱ्यो नि पहिला।
ओके, अनि अलिकति ढिला भयो नि त।
सो ल, अब हिमाल निश्चल चाहिँ त्यति टाढाबाट फोन गर्नुभएको छ पाँचखालबाट।
हजुर।
सहयोगको विषयमा के छ तपाईँको भनाइ?
एकचोटि मैले के तिहारमा साथीहरूसँग काठमाडौँबाट घर जाँदा होइन,
हजुर।
उनीहरूले चाहिँ अब जब ठ्याक्क बस पार्क आउँदाखेरि अफिसबाट आउँदा पैसा हराएको थियो साथीहरूले। अनि तिहारमा घर जाँदाखेरि चाहिँ मैले उनीहरूलाई अब भाडा तिर्दै जस घरसम्म लगेको थिएँ होइन, पछि रिटर्न गरेर चाहिँ मैले तिर्ने कि जस सहयोग हो त्यो चाहिँ।
ए ओके,
हस्, यति नै हो।
ए ओके। अनि होइन तपाईँले होइन लाइक केही सहयोग गरेपछि इन फेभर केही एक्सपेक्ट गर्नुहुन्छ कि हुँदैन?
हजुर।
गर्नु त हुँदैन होइन, I know, त्यही पनि।
अब त्यो सहयोग हो नि त, खास दिने गरेर लिएको होइन नि त, सापटी होइन नि त।
ओके, तपाईँको स्वर हामीले एकदम सानो सुनिरहेको छौँ।
अलराइट, को कसले छड्के सलाम भन्न चाहनुहुन्छ?
ओके, फोन एकदमै सानो सुनिरहेको थियो, so network problem I guess है।
ओके, उहाँको
त्यही भएर प्लिज नेटवर्क भएको ठाउँमा गएर कल गरिदिनु होला होइन। त्यही पनि thank you so much Himal Nischalji call गरिदिनु भएकोमा होइन। अब बज्ने गीत अभियसली तपाईँलाई चिन्ने सम्पूर्णलाई है।
सम्पूर्णलाई हाम्रो तर्फबाट तपाईँलाई राम्रोसँग हेर्नुहोला, सधैँ साथ दिनुहोला होइन, अरू साथीहरूलाई पनि हेर्नलाई भन्नुहोला।
एक्ज्याक्टली भन्नु होला एक्ज्याक्टली।
र कल गर्नुहोस् हामीलाई, डिस्प्लेमा तपाईँले नम्बर देखिरहनु भएको छ। कार्यक्रम छड्के सलाम सधैँ आउने गर्दछ 4 देखि 5 बजीसम्म ऊ सृष्टिको साथमा है।
अनि कर्म
अनि टपिक रहेको छ आज, शीर्षक रहेको छ आज सहयोग होइन।
सहयोग, यस विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। अनि टकिङ अबाउट हेल्प चाहिँ कस्तो हुन्छ भने नि, लाइक हामीले दिनमा होइन 5 रुपियाँ मात्रै सेभ गऱ्यो भने पनि लाइक कसैलाई गएर डोनेट गऱ्यो भने एकदमै ठुलो हेल्प हुन्छ होइन त।
ए सही हो, सही हो। 5 रुपियाँ जम्मा गर्ने भन्ने बित्तिकै त्यही त।
होइन, लाइक 5 रुपिज होइन, 5 रुपिज भनेको त हाम्रो लागि अब लाइक केही ठुलो कुरा भएन नि त। आफ्नो खाजा खाने, लन्च, टी, कफी जताबाट पनि 5 रुपियाँ सेभ गरेर राखेर, सो एक महिनाभरि राखेर अलिक अलिक राखेर।
यस, त्यही त। यो तिम्रो कुराले एउटा के याद आयो भने अहिले म भन्छु एकछिनमा होइन। सो कोही साथी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ।
ओके,
हेलो,
हजुर, दर्शन, म मेघराज खड्का बोलेको।
दर्शन नमस्कार, छड्के सलाम।
छड्के सलाम।
छड्के सलाम।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
ल ल,
म इलाम पन्यमबाट बोलेको।
हजुर,
इलामबाट।
इलामबाट।
हजुर,
इलामबाट के नाम भन्नुभयो साथी?
मेघराज खड्का हो।
मेघराज खड्का, सन्चै हुनुहुन्छ?
मेघराज खड्का।
फेरि पनि सोधेँ।
एकदम सन्चै छु।
अनि के गर्नुभयो आज दिनभरि? इलामको हालखबर के छ?
इलामको हालखबर रमाइलो हुँदैछ, पिकनिकहरू खाइरहेको छ, पिकनिक खाइरहेको छन्। अहिले चियाबारीतिर यसो कामसाम गरी गरी यता निक्लेको भन्नु न।
ओके।
ओके, सो हामीलाई त इलामै पुर्याइदिनु भयो। एकछिन इलामको राम्रो वर्णन गरिदिनु न, हामी त्यतातिर घुम्न आउँछौँ।
त्यो चिया बगानको याद आइसक्यो मलाई त।
हस् त म गर्नुला न, अब किन बल्ल बल्ल त नम्बर त आज पाउँदैछु।
यस, ओके। अनि सुन्नु न मेघराजी होइन?
हजुर,
हजुर,
अनि मेघराजी, अरू व्यवसाय के गर्नुहुन्छ तपाईँ?
के गर्नुहुन्छ तपाईँ?
व्यवसाय भनेको यसो चिया फ्याक्ट्रीमा यसो काम अलिअलि गरिँदैछ
हजुर।
र नि त्यही भएर चाहिँ अहिले आफ्नै अब काम गर, यता गाईलाई घाँस भन, चिया टिप, त्यही त हो नि।
ए ओके।
अलराइट।
अनि सुनाउनुहोस् आफ्नो बारेमा, अरू के गर्न मन लाग्छ तपाईँलाई?
ए हामी एकदम घुम्न पनि भइहाल्छ होइन। अब यहाँको भनेको वातावरण राम्रै छ, अहिले घामसाम लागिरहेको छ।
हजुर। ओके।
अनि मेघराजी काठमाडौँ आउनु भएको छ कि छैन?
काठमाडौँ अब अस्ति नै चाहिँ आइएको थियो विदेशबाट आउँदाखेरि हो, जाँदाखेरि पनि विदेशबाट जाँदा पनि निक्लेको थियौँ भनौँ न, घुम्यौँ।
हजुर, हेलो।
मेघराजी,
हजुर,
कहिले आउनु भएको थियो काठमाडौँ? सुनेन हामीले त।
काठमाडौँ माघमा आइएको थियो।
हेलो मेघराजी।
मलाई यसो घुम्न अब डुल्न यसो विदेश जानु त्यही त हो नि अब।
हजुर, आजको विषयमा रहेर कुराकानी गरौँ है त।
ल ठिकै छ अब। या
हजुर,
होइन, तपाईँले कतिजनालाई धेरै सहयोग पुर्याइसक्नुभयो होला होइन, जानी नजानी हुन्छ नि सहयोग, त्यस्तो अरू पनि सहयोग गर्ने मान्छेको लागि चाहिँ अनि साथै सहयोगको बारेमा चाहिँ तपाईँको के भावना छ?
म काठमाडौँ अस्ति माघमा आइएको थियो। काठमाडौँ अस्ति माघमा आइएको थियो। हजुर,
हजुर हजुर।
मेघराजी सुन्नु भएन?
सुनिरहेको छु कि यो अलिकति टिभी गर्दाखेरि यता टिभीमा गर्नु पऱ्यो हो। भन्नु न,
आजको टपिक थाहा छ तपाईँलाई हाम्रो?
अलिक थाहा भएन, भर्खर आयो सुरु हुँदैछ, अस्तिको नम्बरै पाइएको थिएन, बल्ल
ए ए ए
आजको टपिक रहेको छ होइन, हामीले कतिजनालाई सहयोग गर्छौँ होइन, त्यस्तो सहयोग गर्ने मान्छेहरूको लागि साथै सहयोगको बारेमा चाहिँ तपाईँले आफ्नो विचार हामीलाई सुनाउन सक्नुहुनेछ भनेर।
बल्ल गर्दा। हजुर हजुर, म त्यस्तो सहयोगको भावना त थुप्रो गरिरहेको छु नि म पनि।
यस,
हजुर
हजुर, म यो
ओके, ल ठिकै छ, धेरै खुसी लाग्यो तपाईँले सहयोग गर्नुहुँदो रहेछ। ल भन्नुहोस् अब को कसलाई छड्के सलाम भन्न चाहनुहुन्छ?
हजुर छड्के सलाम मेरो प्यारो अब बाबा आमा, मेरो साथीहरू, विदेशमा हुने साथीहरू
हजुर हजुर
र नि यो छड्के सलामको धेरै धेरै धन्यवाद भन्दै म चाहन्छु यति नै।
हजुर।
ओके,
Okay, bye bye. छड्के सलाम।
छड्के सलाम इलामबाट हुनुहुन्थ्यो मेघराजी।
त्यो मेघराजी, उहाँसँग पनि निकै नै राम्रो कुरा भयो होइन, अहिले सुनिएन त्यही पनि सहयोग गर्नुपर्छ भनेर उहाँले पनि एउटा सन्देश छोडेर गइसक्नु भएको छ। यसै गरी कल गर्दै गर्नुहोस्, हाम्रो नम्बर रहेको छ 4990673, जुन तपाईँको टेलिभिजन स्क्रिनमा डिस्प्ले भइरहेको छ। With that we are going to next caller
so अर्को एकजना कलरसँग हामी कुराकानी गर्नेछौँ र आज हामी कुराकानी गर्दैछौँ सहयोगको विषयमा र सृष्टिले पनि सहयोग धेरैलाई गरेको छ होला होइन?
त्यो विषयमा एकदमै होइन गर्नै पर्छ सहयोग भन्ने कुरा
मैले पनि गरेको छु। यस गर्नै पर्छ, सबैलाई गर्नै पर्छ। अब कहिलेकाहीँ गर्दा गर्दा पनि नपुगिरहेको हुन्छ होइन,
नपुगिरहेको हुन्छ, कसैलाई त्योमा पनि केही चित्त नबुझेको हुन्छ होइन, कहिलेकाहीँ सहयोग गरेर पनि जस पाइँदैन कि त्योमा चाहिँ अलिकति नराम्रो लाग्छ, त्यही पनि सहयोग गर्न चाहिँ छोड्नु हुँदैन, जे जस्तो भए पनि होइन।
नबुझिरहेको हुनसक्छ, त्यो पनि हो हुन चाहिँ।
अरूले देखे नदेखे पनि आफूलाई थाहा हुन्छ नि त आफूले यसरी हेल्प गरेछु भनेर।
यस,
सो किप हेल्पिङ अदर्स भन्दै we are going to welcome next caller.
अर्को साथीहरूलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर नमस्कार, छड्के सलाम।
नमस्कार, छड्के सलाम।
नमस्कार हजुर, छड्के सलाम।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
कहाँबाट?
म वनस्थलीबाट हो हजुर,
हजुर
हजुर हजुर।
वनस्थलीबाट।
वनस्थलीबाट को बोल्दै हुनुहुन्छ?
म सोम तामाङ हो
प्लिज तपाईँले आफ्नो टेलिभिजन भल्युम चाहिँ म्युट गरिदिनुहोस् न है।
हजुर।
ओके, को बोल्दै हुनुहुन्छ भन्नुहोस् त वनस्थलीबाट?
म मेरो घर चाहिँ धादिङ हो होइन, म वनस्थलीबाट हो हजुर।
हजुर ओके,
अहिले चाहिँ वनस्थलीबाट। के नाम भन्नुभयो तपाईँले?
सोम तामाङ।
सुमन तामाङ।
सोम तामाङ।
ओके,
सोम तामाङ।
हजुर।
सुमन तामाङ।
SOM सोम हो।
त्यही त सोम भन्दैछु त।
ए एसएम सोम।
सोम तामाङजी,
ओके।
हजुर।
धादिङबाट पनि स्वागत छ तपाईँलाई, त्यहाँबाट नि यहाँ स्वागत छ है त।
हजुर, धन्यवाद।
अनि के गर्नुहुन्छ सोमजी तपाईँ?
म वनस्थलीतिर जब गर्छु हजुर।
ए अहिले जबमै हुनुहुन्छ कि जबबाट छुट्टी भइसक्यो?
अब 1 घन्टा छ हजुर छुट्टी।
अझ 1 घन्टा छ, 5 बजीसम्म हो?
अनि अफिसमै बसेर टिभी हेर्दै हो?
हजुर हजुर,
ए अनि त्यहाँ टिभी हेर्न पाइन्छ?
पाइन्छ हजुर, हेर्दैछु हजुर।
ए त्यही भएर हामीलाई हेरिरहनु भएको रहेछ, एकदम खुसी लाग्यो
अस्ति हिजो अस्तितिर
एकदम खुसी लाग्यो।
सोमजी।
फोन पनि लाग्दैन हजुर, अनि त्यही भएर आज ट्राई गरेको अनि लाग्नुभयो।
अनि ए अँ
ओके, अनि कस्तो लाग्छ तपाईँलाई हाम्रो सो?
एकदम राम्रो लाग्छ मलाई। अनि त्यही भएर अनि कल गर्दाखेरि चाहिँ जहिले पनि अब बिजी हुन्छन्।
हजुर।
त्यही त, आज कल गर्ने साथीहरू सबैजना सायद सहयोगको भावना हो कि होला।
अनि हेर्छु अनि हेरेर अनि बस्छु अनि कल गर्छु। कलै म फर्स्ट टाइम हो,
अँ
हजुर।
अनि त्यही भएर आज चाहिँ लागिहाल्यो।
ल ठिक छ,
अनि मलाई धेरै राम्रो लाग्छ, त्यो खुसी लाग्छ।
ओके ल, राम्रोसँग जब गर्नु होला होइन,
Thank you.
धन्यवाद हजुर। हजुरहरूले अनि
अनि
साथै सहयोग पनि गर्दै गर्नु होला
हजुरहरूलाई।
गर्नु होला।
अरूलाई।
ल
अनि आजको टपिकमा रहेर कुराकानी गरौँ है त अब।
हजुर
तपाईँले कतिको सहयोग गर्नु भएको छ? तपाईँलाई त्यस्तो याद छ कि छैन सहयोग गरेको? एकदमै नबिर्सिने क्या?
हजुर।
नबिर्सिने, आफैले नबिर्सिने।
मलाई त सहयोग त गर्नु भएको छैन हजुरहरूले।
हजुर।
हजुरहरूको प्रश्नसँग अलिक क्लियर पनि आएको छैन।
हो, थुप्रैलाई सहयोग गर्नु भएको छ?
हजुर।
ओके, सहयोग गर्दै गर्नु होला होइन, सहयोग गर्नै पर्छ जे भए पनि होइन।
यस।
हजुर हजुर।
अनि सहयोगको बारेमा चाहिँ होइन के मेसेज दिन चाहनुहुन्छ हाम्रो सोबाट?
र अब
हजुर,
अरूलाई पनि सहयोग गर्नुहोस् होइन, सहयोग गर्नुपर्छ भन्ने के मेसेज दिन चाहनुहुन्छ?
म्यासेज भन्नाले हजुर कस्तो म्यासेज हो? म त फर्स्ट टाइम हो।
होइन, अब लाइक कोही मान्छे सहयोग नगरौँ भन्ने खालको हुन्छ नि होइन, आफू मात्रै जानौँ अर्कालाई नसिकाऊँ। कोही अब सहयोग गरेपछि पनि ए मैले पनि सहयोग केही पाउनुपर्छ इन रिटर्न भन्ने मान्छे हुन्छ, त्यस्तो मान्छेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म त अरूले धेरै धेरै भन्दा भन्दा सहयोग गरोस् भन्ने त्यही चाहन्छु, त्यही हो।
ओके
ओके, सेवा नै सबभन्दा ठुलो धर्म होइन, त्यही भएर सहयोग
सबैजनाले। हजुर,
अलराइट। सो अब को कसलाई छड्के सलाम भन्नुहुन्छ सोमजी?
गर्नुपर्छ होइन त।
मेरो खासै मेरो घर परिवारलाई हो, अनि हजुरहरूलाई सर्वप्रथम हजुरहरूलाई,
हजुर धन्यवाद।
Thank you,
अनि मेरो काठमाडौँमा हुने सम्पूर्ण साथी दाजु दिदी बहिनीहरूलाई सबै।
ओके ल, हस्, तपाईँलाई हाम्रो तर्फबाट छड्के सलाम।
bye bye. छड्के सलाम।
छड्के।
सोमजी हुनुहुन्थ्यो, काठमाडौँ वनस्थलीबाट कल गर्नुभएको थियो। उहाँले पनि आफ्नो विचार राख्नुभयो सहयोगको विषयमा।
विचार राखिसक्नु भएको छ।
सो तपाईँहरूको पनि आफ्नो के विचार रहेको छ त सहयोगको विषयमा? आज हामी कुराकानी गर्दैछौँ तपाईँहरूको साथमा कार्यक्रम छड्के सलाम। टिभी टुडे हेर्दै हुनुहुन्छ यतिखेर र अब भने चाहिँ कार्यक्रममा पालो भएको छ अर्को एउटा म्युजिक भिडियोको, त्यसपछि हामी फेरि उपस्थित हुनेछौँ। Stay tuned.
Till then, stay tuned.
पारौँ कि जालमा डम्फुको तालमा चुलबुले मैच्याङ, ए पारौँ कि जालमा डम्फुको तालमा चुलबुले मैच्याङ, हिउँ झै गोरी पातली मोरी चुलबुले मैच्याङ, ए हिउँ झै गोरी पातली मोरी चुलबुले मैच्याङ। आउन हो सँगै बस्छौँ लौन हो माया गाँसौँ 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 चुलबुले मैच्याङ, ए चुलबुले मैच्याङ। हेरौँ हेरौँ लाग्यो तिम्रो स्याउ जस्तो गाला, फुल झैँ ओइली जाला बैस माया बसै हाला। हेरौँ हेरौँ लाग्यो तिम्रो स्याउ जस्तो गाला, फुल झैँ ओइली जाला बैस माया बसै हाला। हातमा दिउँला सुनको बाला कम्पनीको माला नि लैलै कम्पनीको माला। ए पारौँ कि जालमा डम्फुको तालमा चुलबुले मैचाङ, ए पारौँ कि जालमा डम्फुको तालमा चुलबुले मैचाङ। बनाउ बनाउ लाग्यो तिमीलाई मेरो मन की रानी, जति बुझ्यौ उति राम्रो तिम्रो आनी बानी। बनाउ बनाउ लाग्यो तिमीलाई मेरो मन की रानी, जति बुझ्यौ उति राम्रो तिम्रो आनी बानी। लाउनु हुन्न धाउनु हुन्न माया छानी छानी नि लैलै माया छानी छानी। ए पारौँ कि जालमा डम्फुको तालमा चुलबुले मैच्याङ, ए पारौँ कि जालमा डम्फुको तालमा चुलबुले मैच्याङ। हिउँ झै गोरी पातली मोरी चुलबुले मैच्याङ, आउन हो सँगै बस्छौँ लौन हो माया।
ओके, पारौँ कि माया जालमा श्याम पाखरिनको आवाजमा रहेको एकदमै राम्रो म्युजिक भिडियो तपाईँहरूको लागि हामीले देखायौँ कार्यक्रम छड्के सलाममा।
छड्के सलाममा।
4 देखि 5 बजेसम्म प्रत्येक दिन तपाईँले हेर्न सक्नुहुनेछ हामीलाई। ऊ सृष्टि, हामी तपाईँको साथमा।
अनि कर्म होइन, हामी आउने छौँ every day live show, entertainment show होइन, जहाँ तपाईँले एकदमै इन्टरटेनमेन्ट कुरा मात्रै गर्नुहुनेछ, साथै साथै केही राम्रो कुराको मेसेज पनि दिनुहुन्छ यो सो थ्रुबाट।
या एउटा त्यही त
सो त्यसको लागि can call सब गर्नको लागि
हाम्रो सोको एउटा कविता नि मिलाएको छ, 4 to 5 live
5 live एकदमै।
होइन,
सो कल गर्दै गर्नुहोला, नम्बर रहेको छ 4990673, जुन तपाईँको टेलिभिजन स्क्रिनमा लाइभली नै डिस्प्ले भइ नै रहेको छ।
यो
सो आज हामी कुराकानी गर्दैछौँ सहयोगको बारेमा। सो तिमीलाई के भन्न आँटेको थियौ नि, मैले 5 रुपिस पर डे सेभ भन्दाखेरि?
सहयोगको विषयमा। ए अँ, 5 रुपिस पर डे चाहिँ याद आइरहेछ कि मलाई। एउटा बुढो मान्छेले बिचरा कति पैसा त्यस्तै 5 रुपियाँ 5 रुपियाँ जम्मा गर्दै थियो अरे होइन, 5 रुपियाँ 5 रुपियाँ जम्मा गर्दै थियो अरे।
हजुर,
अनि एउटा भर्खरको ठिटोले आएर, बाजे यो किन जम्मा गरेर तपाईँले भन्दाखेरि, अनि मेरो भविष्यको लागि रे। अझ पनि तपाईँको भविष्य बाँकी छ भनेर क्या यसले चाहिँ। राइट, यो एउटा जोक मात्रै सम्झायो मैले खास तिम्रो होइन।
जोक भयो। ओके,
5-5 रुपियाँ हुन त अहिलेको हाम्रो स्थितिमा 5-5 रुपियाँ जम्मा गरेर कसैलाई सहयोग गर्नु त राम्रै कुरा हो होइन।
5 रुपियाँ के राम्रै 5 रुपियाँ भनेको not a big deal के। सो तपाईँहरू सबैजनाले गर्न सक्नुहुनेछ होइन। सेइङ this, यसको बारेमा कुरा पछि गर्ने। We have a caller online. Hello, phone काट्यो, हतार रहेछ।
उहाँलाई पनि एकदम हतार रहेछ, उहाँ पनि गइसक्नु भएको छ। त्यस्तै हतार हो भने बरु मिस कल हान्नु भनेर, त्यस्तै हतार हो भने बरु मिस कल हान्नु भनेर मलाई।
डायल गरिदिएकोमा पनि धन्यवाद होइन।
राइट, कल गर्नुहोस् हामीलाई, डिस्प्लेमा तपाईँले नम्बर देखिरहनु भएको छ। कार्यक्रम छड्के सलाममा हामी कुराकानी गर्नेछौँ रमाइलोसँग। तपाईँहरूले कल गरिदिनु भएर कुराकानी गर्न पायौँ भने हामीलाई रमाइलो हुन्छ, त्यसपछि भरे गएर टन्न खाजा खाइन्छ।
खाइन्छ एकदमै,
यदि तपाईँहरूको कल लागेन, त्यसपछि कुरा पनि मिठो भएन भने त हामीलाई बोर हुन्छ, एक कप चियामा टारिदिने हो आजको दिन होइन। कल गर्नुहोस्, कोही साथी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हेलो, छड्के सलाम।
छड्के सलाम, को बोल्नुभयो?
छड्के सलाम, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
शङ्कर बोहरा कलङ्कीबाट।
शङ्करजी, सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु पर्यो।
अनि आज कामबाट फर्किसक्नु भएको?
फर्किसके।
फर्किसक्यो, ओके। दिनभरि के के गर्नुभयो त अरू?
हजुर।
दिनभरि अरू के के गर्नुभयो त?
ए दिनभरि आफ्नो काम के गर्नु पेसाले गुरुजी, अब यस्तै त हो नि।
यस,
अब यात्रुहरूलाई आवाजातको लागि यसो सहज गर्ने बानी भनौँ न, सेवा।
सेवा, एकदमै सेवा नै धर्म होइन त?
हो, सेवा गरिरहेको।
एकदमै राम्रो। अनि शङ्करजी, अब फेरि काममा जानुपर्छ कि पर्दैन?
हजुर। पर्दैन,
पर्दैन,
ए अब आज रेस्ट हो,
अल्छी लाग्यो।
अब चाहिँ रेस्ट हो होइन त?
हजुर
ओके, ल ठिकै छ। एकदमै खुसी लाग्यो शङ्करजी, आज पनि सबैजनालाई आफ्नो ठाउँ ठाउँमा गन्तव्यमा पुर्याइदिनु भयो होला नि तपाईँले।
पुऱ्याइदिनु भयो होइन?
हजुर हजुर, हो पुर्याइयो।
राइट, सो अब सहयोगको विषयमा त तपाईँले जिन्दगीमा धेरै सहयोग गर्नुभएको रहेछ होइन, त्यसको बदलामा हुन त पैसा पनि लिनुहुन्छ होला तपाईँ है?
हो हो, के परिश्रमको फल त परिगयो नि।
ल, अब पैसा नलिकन सहयोग गरेको त्यस्तो याद छ कि छैन तपाईँलाई?
ए छ अलिअलि त्यसो कसै कसै कसैलाई त्यस्तो अब परिवारको खण्डमा चाहिँ अनि सहयोग गरिया।
छ?
हजुर,
हजुर,
परिआएको खण्डमा चाहिँ यसो सहयोग गरिएको छ भनेको।
हो।
ओके शङ्करजी, एउटा क्वेसन सोध्छु है त तपाईँलाई,
हजुर हजुर।
एउटा कुरा सोध्छु है तपाईँलाई, एकदम सोध्न मन लाग्यो कि
ए हुन्छ हुन्छ, मजाले सोध्नु न।
होइन। सपोज होइन, कहिलेकाहीँ राति कोही पेसेन्जर हुन्छ नि, अब एकदमै पैसा नभएको बेला कि एकदम इमर्जेन्सी केस परेछ भने चाहिँ त्यसलाई तपाईँले लाइक फ्रीमा कतै पुर्याइदिनु भएको छ?
ए पुर्याइदिनुहुन्छ भनेको?
हजुर, कि त्यस्तो सिचुएसन नआए पनि हुनसक्छ होइन, तर इनकेस त्यस्तो छ र तपाईँले गर्नुभएको छ भनेर सोध्न मन लागिहाल्यो कि।
ए होइन, यस्तो राम्रैसँगले मसँग चाहिँ भाइ पैसा छैन, मलाई यस्तो समस्या परेको छ, मलाई यस्तो फलाना ठाउँसम्म पुर्याइदिनु भने त्यसको लागि चाहिँ हुन्छ भन्छु क्या म।
ओके, एकदम राम्रो कुरा होइन,
शङ्करजीको मन ठुलो होइन त?
एकदमै नाम जस्तै मन पनि होइन त शङ्करजी?
हो शङ्करजी।
ए हुन्छ, त्यो त अब सहयोग त गर्नु परिगयो नि, होइन मसँग छैन भनेर झगडा गऱ्यो भने त हामी पनि अब छैन हामीसँग नि सेवा भन्न सकिन्छ। अब भाइ मसँग छैन राम्रोसँगले भन्यो भने चाहिँ सेवा गर्न सकिन्छ।
हजुर। होइन, फेरि आजकल त है मान्छेहरू भइ भइ पनि यत्तिकै झुट बोल्ने पनि धेरै भेटिन्छन् कि, त्यही भएर पनि डर लाग्ने कि हो कि होइन शङ्करजी?
हजुर हजुर हो, अलिक त्यो भन्दा नि अब हामीले भनेको सहयोग गर्ने अलिकति सोझो सिधालाई मात्र हो, अलि यस्तो टाइप टाइप अब हुन्छ नि च्यापे टाइपको यताउता दुनियाँ गर्ने, अब गुन्डागर्दी गर्ने, यिनीहरूलाई चाहिँ हामीले सकेन।
हजुर
हामी हेर्दाखेरि नै अब चिन्छौँ होइन, हाम्रो जातैले अब मान्छे चिन्छौँ कि यो मान्छे यस्तो छ के सहयोग गर्ने जस्तो लाग्छ क्या।
हजुर।
ए ठिकै छ ल, तपाईँले धेरै सहयोग गर्नुभएको रहेछ, सहयोगको भावना भएको व्यक्तित्व हुनुहुँदो रहेछ, खुसी लाग्यो शङ्करजी।
ओके
सो अब कार्यक्रममा छड्के सलाम आज को कसलाई भन्ने हो?
हजुर
शङ्करजी, अब
हजुर।
को कसलाई सम्झने हो?
छड्के सलामको कसलाई भन्ने त?
छड्के सलाम कसलाई भन्ने भनेको?
हजुर
हजुर,
ए सर्वप्रथम म हजुरहरूलाई नै भन्नु पर्यो होइन, अनि चाहिने मेरो
हजुर,
thank you.
मित्रहरूलाई चाहिँ,
हजुर,
त्यसपछि
मेरो मित्रहरूलाई जुन अब मलाई चिन्नुहुने शङ्कर बोहरा भनेर चिन्नुहुने मित्रहरूलाई चाहिँ छड्के सलाम भन्न चाहन्छु भनेको।
ओके, बाई बाई, छड्के सलाम।
ओके ल, छड्के सलाम।
Bye bye.
Shankar बोहराजी हुनुहुन्थ्यो अल the way from कहाँ भन त ल।
त्यो मैले नि बिर्सेँ आज।
ल आज तिमीले रेकर्ड राखेनौ, यो चाहिँ भएन, कलङ्की हो नि त होइन।
कलङ्की हो।
यस कलङ्कीबाट फोन गर्नुभएको थियो शङ्करजीले। अब अर्को कलरसँग हामी कुराकानी गर्छौँ। को हुनुहुन्छ?
स्वागत गरौँ उहाँलाई।
हेलो।
हेलो हेलो,
ओके, सहयोगको विषयमा आज हामी कुराकानी गर्दैछौँ। अलि हतार भएको छ हामीलाई चाहिँ होइन, त्यही भएर हामीले छिटो छिटो सहयोग।
हामी एकदम कलरसँग कुरा गर्न एकदम हतार। अनि I was saying है, 5 रुपिसवाला कुरा गरिहाल्छु म होइन।
Yes sure.
Just मेरो मेसेज चाहिँ के छ भन्दाखेरि अहिले होइन कतिजना स्टुडेन्ट्सहरू हुन्छ नि प्रायः स्कुल आफ्नो फ्यामिली कन्डिसनले गर्दा पढ्न पाउनु भएको छैन, जसलाई पढ्न एकदमै इच्छा छ होइन उहाँहरूले पढ्न पाउनु भएको छैन, अर्फेन हाउसमाहरूमा हुन्छ होइन, बाटोमा स्ट्रिट चिल्ड्रेन्सहरू हामीले कति भेट्छौँ, उहाँहरूको लागि हाम्रो एभ्री डेको 5 रुपिस सेभिङ्सले पनि एकदमै ठुलो सहयोग पुर्याउँछ होइन। स्कुल पढ्ने स्टुडेन्ट्सहरूलाई आफ्नो स्कुलको इन्स्ट्रुमेन्ट्सहरू, बुक, कपी, स्टेसनरिजहरू किन्न एकदमै ठुलो हेल्प हुन्छ। साथसाथै होइन अलिकति धेरै सहयोग गरेमा उहाँको एजुकेसनको लागि पनि एकदमै हेल्प हुन्छ। सो उहाँहरूलाई चाहिँ प्लिज हेल्प गर्नुहोला भन्दै we are taking another call. Hello,
Hello
Hello
hello hello,
hello,
नमस्कार, छड्के सलाम।
नमस्कार, छड्के सलाम।
नमस्कार, छड्के सलाम।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
धुम्बाराहीबाट दुर्गा खत्री।
धुम्बराईबाट
दुर्गा खत्री।
दुर्गा खत्री।
हजुर।
ओके दुर्गाजी, के छ हालखबर?
हजुर, एकदमै ठिक छ।
धुम्बाराईमा चिसो छ?
हजुर,
चिसो छ त्यता?
एकदमै।
चिसो चिसो
जाडो कत्तिको छ त्यता
सुन्नु भएन।
दुर्गाजी?
अलराइट, दुर्गाजीको आवाज हामीले सुन्न सकेनौँ। कल गर्नुहोस् हामीलाई, अर्को एकजना लास्ट कलर हामी लिन्छौँ अब आजको कार्यक्रममा हो। अलराइट, सो आज हामीसँग टाइम सकिसकेको छ।
टाइम सकिसकेको छ।
सो कार्यक्रममा अवधिभर तपाईँले हामीलाई धेरै साथ दिनुभयो र धेरै धेरै साथीहरूसँग कुराकानी जमर्को त हामीले गरेकै थियौँ, तर समयको पाबन्दीले गर्दाखेरि आज कुराकानी गर्न सकिएन। र आज थुप्रै साथीहरूले कल गर्नुभयो र उहाँहरूले पनि आफ्नो सहयोगको विषयमा धेरै आफ्नो विचारहरू राख्नुभयो, एकदमै खुसी लाग्यो हामीलाई। र सहयोग हामीले गर्ने बानी गरौँ होइन।
पर्छ
अघि हाम्रो सृष्टिले भने जस्तै अब 5 रुपियाँ बरु जम्मा गर्ने एउटा कुनै एउटा उनै खोल्नु पर्ला जस्तो क्या होइन, जस्ट 5 रुपियाँ, अनि त्यसले चाहिँ बरु
एकदमै। एउटा 5 रुपिस भनेको not a big deal के अहिले है, हामीले लन्चबाट पनि त्यो 5 रुपिस सेभ गरेर राख्न सक्छौँ के।
या
सो त्यसो गरेर प्लिज सबैजनालाई हेल्प गरौँ, स्पेसली स्टुडेन्ट्स हुन्छ नि, स्टुडेन्ट मात्रै नभएर त्यो वृद्धाश्रमहरूमा भएको होइन आमा बुवाहरूलाई, साथसाथै त्यो बाटोमा भेट्नुहुन्छ नि कति धेरै स्ट्रिट चिल्ड्रेन्स खाना नपाएर कति दिनदेखि भोकै बसिरहनु भएको हुन्छ, उहाँहरूलाई प्लिज हेल्प गरौँ है,
र त्यसै गरी सहयोग गर्दाखेरि अब तपाईँ हामीले आफूले जानेको कुरा अरूलाई सेयर गरौँ होइन।
सेयर गरौँ,
यसरी सेयर गर्दाखेरि उसले पनि धेरै कुराहरू जान्छ होइन। त्यसपछि अनि देश विकासमा अझ पनि हामी अगाडि बढ्छौँ जस्तो लाग्छ हामीलाई, किनभने तपाईँले जानेको सम्पूर्ण कुरा तपाईँसँग मात्रै राखेर त हुँदैन नि।
बढ्छौँ,
जस्तै अस्ति हामीले एउटा त्यो ग्रिन्ज बुकमा चाहिँ नि अस्ति नाम लेखाउनु भएको उहाँले चाहिँ मेमोरी पावर कसरी बढाउने भनेर उहाँले सबै आइडियाहरू दिनुभएको थियो क्या।
बढाउने भनेर। हजुर,
उहाँले त्यो आइडिया चाहिँ आफैसँग राखेको भए हामीलाई थाहा हुँदैन थियो।
थाहा हुँदैन थियो नि एक्ज्याक्टली।
सो आफूले जानेको कुरा अरूलाई बाँड्नुपर्छ जस्तो लाग्छ हामीलाई। यति भन्दै आजको कार्यक्रम छड्के सलामबाट हामी दुईजना सृष्टि बिदा भएको सकेको छ।
अनि कर्मले बिदा माग्ने बेला भइसकेको छ। भोलि फेरि यही समयमा एउटा छुट्टै रमाइलो टपिक लिएर हामी उपस्थित हुने नै छौँ।
यस,
भोलि कल गर्नुहोला। सो छड्के सलाम।
अहिलेको लागि चाहिँ हामी भन्छौँ छड्के सलाम।
सम्झना सम्झना यो साथीभाइसँग बसेको। सम्झना सम्झना यो साथीभाइसँग बसेको। ती रमाइला दिनहरू कहाँ गए ती साथहरू, ती रमाइला यादहरू कहाँ गए ती पलहरू। मेरा आँसु झर्दा तिमी दुखी हुन्थ्यौ, म रमाउँदा तिमी खुसी हुन्थ्यौ, तर आज कहाँ गयो, तर आज कहाँ गयो। सम्झना सम्झना यो साथीभाइसँग बसेको। अमर छन् हाम्रा गीतहरू, नफर्किने ती समयहरू, याद आउँछन् ती क्षणहरू, नटुटिने ती कसमहरू। मेरा ती दिनहरू तिम्रो यादमा बित्दैछ, मेरा आँखाहरू तिम्रो साथ खोज्दैछ, तर आज विलीन भयो, तर आज विलीन भयो। सम्झना सम्झना यो साथीभाइ।